हाम्रो बोजू पनि आउनु भएछ काममा।
ए त्यो ढुङ्गा साह्रो छ भने गरेर गाह्रा मान्छे
आउनु पर्यो नि, बुढाले पानी खानु पर्यो, भात पारेर खानु पर्यो।
के छ बोजू? सो गाइजहरू सबैजनालाई welcome छ अभिषेक लालको युट्युब च्यानलमा। अनि आज चाहिँ मैले घरबाट होइन कि वनबाट चाहिँ भिडियो सुरु गर्दैछु, किनभने आज हामी चाहिँ गाउँमा पानीको अलिक प्रब्लम भयो, अनि त्यही भएर हामी चाहिँ पानी बनाउन जाँदैछु। गाउँको मान्छेहरू सबै उल्टेर सबैजना चाहिँ आएको छैन, नआउने मान्छेहरू चाहिँ कहाँ गयो गयो थाहा भएन। अनि यता छ टोलीहरू। अनि हामी चाहिँ अब पानीको मुहानतिर जाँदैछु पानी बनाउनुको लागि। ओइ छिटो आइन ओइ।
तरकारी त्यो भ्याइन्छ नि बेलुकाखेरि अझै गएर।
म त अझै जाने रे।
अस्ति यो रोड चाहिँ हामीले अस्ति बनाएको, तर अहिले चाहिँ यो रोड पनि बिग्रिरहेन, एकदम सजिलो भइरहेछ, दामी बास्ना आउँछ।
काममा पो मामा एक दुई
सो हामी चाहिँ अब लाग्छु,
के भएको दाइलाई नाकमा के उधारले रोकालाई
अब चाहिँ हामी लाग्छु पानीको मुहानतिर है त हो। है त हाम्रो चाहिँ यहाँ पानी बनाउन जाने कार्यक्रम भइरहेको छ। अनि म पनि वडाबाट पैसा पर्न सम्झिने हो नि, यसपालि पनि एउटा मान्छे छैन पैसा हामीलाई। अनि हामीले चाहिँ अस्ति बनाएको रोड चाहिँ यस्तो दामी भएर बसिरहेको कि होइन। यो चाहिँ अब गाउँको मान्छेहरूले चाहिँ सबै श्रमदान दिएर बनाएको हो नि त। अनि सबैले मिलिजुली गरेको काम भएर चाहिँ बब्बाल भएको थियो काम चाहिँ। यस भलसल केही पोसेको छैन। अनि आज चाहिँ हामी फेरि गाउँको मान्छेहरू सबै मिलेर जाँदैछु पानी बनाउनुको लागि। अनि हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ के हुन्छ, भिडियो स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अनि हामी चाहिँ बिस्तारै लाप्सिँदैछौँ पानीको मुहानतिर। अनि जङ्गल बढ्यो नि त, अनि त्यही भएर त्यो पानीको मुहानहरू ठाउँ ठाउँमा त्यो इन्टेक च्याम्बरहरू चाहिँ सफा गर्नुपर्ने हुन्छ। त्यही भएर हामी जाँदैछौँ पानी सफा गर्नु है। गाडी गाडी गाउँमा भएपछि उकालो र ओह्रालो चाहिँ नि हो, मेन कुरा उकालो र ओह्रालो नै हो है।
भात पकाएर आएको त
सो गाइजहरू हामी अहिले गहिरामा आइसक्यौँ पानी बनाउनलाई। अनि यो चाहिँ हाम्रो गाउँभन्दा माथि लाने पानी हो।
सघाएन।
अनि हाम्रो टोलीहरू छ यता, बिस्तारै बिस्तारै ल यता साथीहरू यता पनि छन्।
आज मऱ्यो त छैन होला, आगो के सल्कान्छ? जाँड जाँड कस्तो छ नि घरमा? जाँड खाँदै बस्दै गर्छ नि त भातै नपकाए।
झर्नु जाँदै बस्छ अरे, चलेकै मान्छे हो भने चाहिँ। सो गाइजहरू गाउँमा बसेपछि यस्तै हो।
कसले पकाएर? आमाले पकाए।
अनि अब गहिरा गुहिरी हिँडिरहेको छु। अनि आज चाहिँ पानी बनाउनु पर्ने काम हो। अनि पानी बनाएर चाहिँ जानुपर्ने हुन्छ।
रोटी टिप्ने हिँड्ने खानेस् अहिलेसम्म गरे खाने।
यो ट्याङ्कीले हामीलाई केही असर त गरेको छैन नि।
अब
ओए चिप्ल्यो,
ए भगवान् डम्मी
यस्तो दामी भित्र छिरिसक्यो हामी है। अनि यस्तो छ,
ट्याङ्की त सबै केही नदेख्ने छ क्या, घाटले मरेर कहाँ देख्छ त्यहाँ? यो कुकुर लाउने हेर्छ
हामी चाहिँ जाँदैछौँ काम गर्ने ठाउँनिर। काम गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेको छैन, अब पुगिसक्यौँ।
ढुवार आउँछ नि त। अनि अहिले धारमा त बस्नु
यहाँ चाहिँ ओभर पानी पनि गइरहेछ है। अनि ओहो, यही हो ट्याङ्की हाम्रो।
यो माथि ट्याङ्की हो, यो अर्को पानीको यो ट्याङ्कीको हो कि यो फुल भएर गएको हो।
हाम्रो ट्याङ्की चाहिँ यही हो भने चाहिँ हामीले सफा गर्नुपर्ने आज।
यहाँ यो भित्र यहाँ ट्याङ्की
ए भगवान्,
ल
यस्तो पो रहेछ यार सफा गर्नुपर्ने ठाउँ त।
गोडगाड कार्यक्रम
ट्याङ्की त यार यहीँ नजिक पो बनाएर रहेछ त है।
गोडेको हातमा भन्थ्यो।
आज यो ओभर पानी यता फाल्न आएको थियो हामीले गरेर। अगाडि त काम गर्नु अब
कोही चाहिँ फेरि यहाँ आमामा के हो यस्तो?
मिठो हुन्न आज त पानी परेर।
मलाई यस्तो ठाउँमा आएर टोयलेट लागेर मलाई धेरै।
हाम्रो बोजू पनि आउनु भएछ काममा।
ए त्यो ढुङ्गा साह्रो छ भने गरेर गाह्रा मान्छे
आउनु पर्यो नि, बुढाले पानी खानु पर्यो, भात पारेर खानु पर्यो।
के छ बोजू? पर्यो पर्यो पर्यो।
अब के गर्ने?
काली कहाँ
अब तल घरको बुढाबुढी कहिले चल्दैन
ल है त, अब हामी बिस्तारै कामतिर लाग्छौँ।
भन्ने तिमीले?
यहाँ चाहिँ ठाउँ सानो भएर चाहिँ हामी बसिरहेको छौँ, एक एकजना गर्दै झरिरहेको छौँ।
अनि भन्दा त आउँदैन, नभन्दा त आउँछ।
तैँले गर्ने भिडियो म त पत्याएन। ओइ रश्मि, छोइ तेरो साथी।
आइन क्या, म एक्लै भयो।
अनि बहिनी चाहिँ यहाँ रुन लागिसक्यो, किनभने यसको साथी आएन भनेर। ओहो, कपाल भिजायो कि कपाल भिजायो, मेरो कपाल भिजायो।
त्यही बना बना गरेर त।
कस्तो दामी छ यस्तो कपाल कसैको छ। ल यहाँ चाहिँ काम बवाल भइरहेछ। कस्तो भइरहेछ काम भन्?
निसल
एकदम।
दाजु काम कस्तो भइरहेछ?
ओइ निशल
ठिकै भइरहेछ। ल ठिक। म चाहिँ यता छु, मलाई चाहिँ अलिक काम सुरै आएन, एकछिन छिर्ने हो नि। काम त गर्न आयो तर खै सुरै आएन कामको। यहाँ चाहिँ टन्न पेलिरहेछ सबै मिलेर, एउटा हाँसिरहेछ डन व्यक्ति। ल फेरि यहाँ फेरि
गङ्गटा त केही नि हुन्न, त्यो पानी लान्छ त्यसले मार्नुपर्छ। गङ्गटा त त्यसले हाम्रो पानी लान्छ। उता बाह्र त ठाउँ हेर उयो त नमुने उयो के अरे यहाँ झिमिरी यो पातले
मैले त भन्नु
उता उता क्या
भरिलेछ
के हो त्यो बाह्र झिमेरी
झिमिरी को खान्छ बोक घुमी
ए मामा यताको सबै झिक्नु पर्ने हो भैया, झिक्नु नपर्ने हो किन झिक्ने र भने त्यो सबै झिक्दिने।
हामी भित्र आउनु, भित्र आउनु। अब यहाँ निकाल्नु पर्यो, यो ढुङ्गा निकाल्नु पर्यो।
भित्र आउनु यहाँ यो
यत्तिकै हो यहाँ भएको ढुङ्गा त।
यो माथि उतार्नु न।
नानी नानी छ।
साथीहरू हामी चाहिँ अब यहाँ यस्तो गरिरहेको छौँ।
नमर नमर त्यो बच्चा आमालाई छोडिदियो उता।
अनि हाम्रो चाहिँ यो पानीको यो म्याद चाहिँ 20 वर्षभन्दा माथि भइसक्यो।
छोरा हो त नानी।
अनि यसको कन्डिसन चाहिँ यस्तो भइसक्यो है, पुरै यस्तो छ। सो आज चाहिँ हामी सरसफाइ गर्नेवालामा छौँ। हाम्रो बाजे टोली पनि छ, पुसे टोली, सबैजना मिलेर यहाँ गर्दैछौँ।
यता बाटो फाड्नुपर्छ।
नानी सोह्रै छ क्या, नानी सोह्रै छ क्या, यत्रो पोको छ क्या।
छोडिदिएला। यसो यसले नानी
त्यो हेर्नु पऱ्यो नि।
यो लाङ्गुरे जरा अब होला, यो जरा आएछ। अन्त नि
उता धोजो ल्याएर रोप्यो, धोजो कम्ती गाह्रो हो जारा त भर्न नै उँभोलो खालेको त यो हुन्छ छ नि थुप्रै धोजो थुप्रै खबकै
एकछिन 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 बल्ल मान्छे थाकिसक्यो यहाँ पानी ला चौथुक ला पानी।
यसलाई नि साना काटेर भित्र नि त।
तारको बारभन्दा बाहिर भए यो बच्ने छैन लामखुट्टे
सानो भित्र अलिक खुब म एकदम कि गम खान्छ
यो कसो भने त्यो पानी नदिए घाँसी जान्छ रोप्नु हुने हो, सबै जाँदा भिड जाने आयो ठुलो आयो।
अन्त नि हेर भित्र जरा थुप्रै।
औ त्यही भित्र छ कि त्यहाँ निसल के अरे खुट्टा यता तलपट्टि पर्छ पछाडि भित्र गयो भने फेरि खतम।
त्यसलाई आज
आज शनिबार अनि नहुनु पर्छ यो अनि यतै नहेरेको थियो आनन्दै अब कस्तो सुन्न त फेरि त्यो
यहाँ चाहिँ मुहान सफा गर्ने काम भइरहेछ।
त्यसमा केही बुझ्नु
मोबाइल गरौँ हुन्छ।
अरे म अब
कडा कडा डायलग लगाइरहेको छ यहाँनिर। जताबाट पनि छिर्छ क्या दाइ पानी त्यो पाल त।
त्यो
ए दुइटा चाहिँ त्यसै आयो कि यो दुइटा
पछ्याएर हान्नु
त्यो दुइटा बरु हामीलाई बरु खाजाभुजा त्यो पैसाले खाजाभुजा बनाएर राख्ने हुन्थ्यो कि।
माथि फेरि
पछि काम गरे।
त्यसै आउँदैन नल्याउने भन्दा पनि रुई रुई आएर यो दुइटा।
लाने हो नि
त्यसको त अब कुरै नगरौँ न त, त्यो त झन् फुल बोनस हो नि।
त्यति भनेको गोरु छ भनेको के गर्ने खै कति बेला के थियो।
18-19 वर्षसम्म केही चिनिँदैन।
ए जाऊ भने उता तिमीलाई त्यो
ओहो सो गाइजहरू हामीले चाहिँ मुहानमा अब काम सकिसक्यो। मुहानमा काम सकेपछि चाहिँ अब हामी चाहिँ बाटो बाटो बनाउँदै जान्छौँ।
पानी चाहिँ शुद्ध सफा पानी आइसकेपछि बन्द गरौँ है। त्यहीँ
अब पाइपको लाइन लाइन बनाउँदै जाने हो। अब हामीले यहाँ चाहिँ सबै यति चाहिँ मिलाएँ होइन। अनि अब चाहिँ हामी जान्छौँ मुहानबाट काम सकेर जाँदैछु घरतिर।
सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घरतिर काम सकेर।
पानी जान सक्दो रहेछ यार।
अनि
त्यस्तो भ्याउ बनाउँछ नि।
वनको बाटोमा खाने पानी त अब खानु त पर्यो होइन, त्यही भएर चाहिँ पानी बनाउन हिँडेको हामी चाहिँ वनतिर होइन। सो अब चाहिँ हामी सिधै गाउँ नजिकैको ट्याङ्की सफा गर्न जान्छौँ। अगाडिपट्टि छ ग्याङहरू, पछाडिपट्टि छ मामा र दाइ, अनि म छु यता।
के छ मामा?
हामी चाहिँ यहाँ गाउँको ट्याङ्कीमा छौँ अहिले चाहिँ।
मैले बोल्नु मलाई त्यहाँ ट्याङ्कीमा भएर दुईवटा आउँछ भनेर गएको।
अब यतापट्टिबाट चाहिँ यो खोल्नुपर्ने हुन्छ, यतापट्टि यो छ,
ट्याङ्की बोल्नु मलाई भनेर दुईवटा
को खुसीमा त्यहाँ पानी त्यो त खोल्नु पर्ने
मान्छे
अनि माथि पनि ट्याङ्की सफा गर्नु छ।
त्यो तल खोलेर फाल्ने होला यो पानी त।
सो अब हामी चाहिँ थकित भइसक्यौँ हामी होइन, पास्दैन।
अरे मोबाइल खस्ला पानीमा।
बाल्ने हो त के साथ दियो तर पानी।
सो गाइजहरू, अनि उताबाट चाहिँ पानी पर्दैछ कि,
पहिला त्यता सफा
आज बाख्रा ठुले त्यहाँ जानु ट्याङ्कीमा सफा गर्नुपर्छ त्यहाँ।
तर हामी चाहिँ यहाँनिर मम्मी जान्छ नि अनि हामी चाहिँ यहाँनिर ट्याङ्की सफा गर्दैछौँ।
आज पानी
सो गाइजहरू, हामी अब मासतिरको ट्याङ्कीतिर जान्छौँ है त। हामी चाहिँ अब ट्याङ्की सफा गर्दैछौँ माथिपट्टिको, अनि अहिले त्यो तलपट्टिको ठुलो ट्याङ्की पनि सफा गर्नुपर्ने हुन्छ।
भन्ने ठिक रहेछ, खाएर
यहाँ चाहिँ अहिले हामी सानो ट्याङ्की सफा गर्दैछौँ दुईवटा। भर्खरसम्म काम गर्दै थियो हामी, तर अहिले खतरा पानी पऱ्यो, त्यही भएर हामी चाहिँ घरमा आएर बसिरहेको छौँ गाइजहरू। अनि यहाँ छ याकु, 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 ओइ वारी। साथीहरू, अब चाहिँ हामीले ट्याङ्की सफा गरेर चाहिँ सबै भ्याइसक्यौँ। अनि त्यसपछि पानी पऱ्यो, पानी परेपछि अनि त्यसपछि एक घन्टा जति पानी परेपछि अनि अहिले चाहिँ पानी बसिसक्यो। अनि पानी बसिसकेपछि चाहिँ सफा गरेर चाहिँ हामीले अब भ्याइसक्यौँ, काम पनि सबै भ्याइसक्यौँ। अब चाहिँ हामी घर जान्छु गाइजहरू। अनि अहिले चाहिँ हल्का फुल्का घाम लागिरहेछ वरिपरि, अनि के गर्नु, तर पानीले बितालेर नत्र हामी अहिले चाहिँ भ्याएर पनि घर गइसक्यौँ, तर हामी गर्दैछौँ। सो गाइजहरू, बल्ल तल्ल अहिले चाहिँ 5 बजीतिर चाहिँ काम भ्यायो। अनि अब चाहिँ हामी चाहिँ घरतिर जान लाग्यो। भोकले यस्तो लैतडी बनायो कि कुरै छोडिदिउँ कि होइन। सो अब हामी चाहिँ घरतिर जान्छौँ, के गर्नु, घरतिर जानै पर्यो। सो गाइजहरू, अहिले चाहिँ म घर आइपुगिसक्यौँ। अब भोक लागिरहेको छ, के खाम के खाम त भइरह, तर खानेकुरा पनि छैन घरमा। अब म के गर्छु होला भन्ने कुरा मलाई नै थाहा छैन। सो अब पानी चाहिँ बनाएर आइहाल्यौँ हामी। अनि यो पानी चाहिँ पानी आइसक्यो होला,
ए फोहोर पानी लगाइदिएछ क्या।
फेरि फोहोर आउँछ नि त।
होइन त्यो नि आएन खोल्नु, ठुलो आएन कि।
आइसक्यो नि। पानी चाहिँ सानो आइसकेछन्। कहाँ ठुलो पानी आउँछ त नि अहिले, ठुलो पानी आउनुलाई त टाइम लाग्छ अझै।
एक घन्टा छोडेर राखिदिनुपर्छ, यतिकै छोडेर राख्नुपर्छ।
यो पानीलाई यतिकै छोड्ने। अनि हामी चाहिँ अब यहाँ फ्रेस भइसक्यौँ, फ्रेस भइसक्यौँ भने पानी खेलिरह।
आउँदैन।
अब यस्तो फ्रेस त केही हुनु पर्दैन।
एकछिन छोडिदिनुपर्छ।
अब म चाहिँ यहाँ घरमा चाहिँ हल्का घरले बसिरहेको छु। सो गाइजहरू, आजको लागि चाहिँ भिडियो यतिकै हुन्छ होला सायद। अनि भोकले लास्ट भयो कि, अनि त्यही भएर सो जति पनि जनाले भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद। नयाँ भ्युअर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला मेरो युट्युब च्यानललाई। अनि जति पनि जनाले हेर्नुभयो सबैजनाले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, माया छ सबैलाई।